साँच्चै नै हामी ख्रीष्ट येशूलाई किन विश्वास गरेका हौँ, यो प्रश्न हुन्छ होइन? बुझ्दै हुनुहुन्छ हामी ख्रीष्ट येशूलाई किन विश्वास गरेका हौँ? हाम्रो जीवन भनेको सम्पूर्ण तवरले चाहिँ के थियो? घृणित थियो। हाम्रो स्वभावदेखि लिएर हाम्रो व्यवहारदेखि लिएर सम्पूर्ण कुराले चाहिँ हामी चाहिँ के थियौँ? दुष्ट थियौँ, दुष्ट थियौँ। न हाम्रो ज्याला भनेको के थियो? मृत्यु थियो प्रिय मित्रहरू। तर थाहा छ, परमेश्वरले कृपा दिनुभयो र त्यो कृपा संसारको कुनै पनि थोकले दिन सकेन प्रिय मित्र। संसारको कसैले दिँदैन। तपाईँले देख्नु भएको छ होला, संसारमा तपाईँले देखिराख्नु भएको छ होला, एउटा व्यक्ति कुनै कुराले चाहिँ एकदमै ऊ गलिरहेको छ भने थाहा छ, उसलाई सान्त्वना दिने ठाउँमा, उसलाई अङ्कमाल गर्ने ठाउँमा, उसलाई प्रेम दिने ठाउँमा थाहा छ उसको बारेमा चाहिँ अझ कुराहरू थपेर बढाइ चढाइ गरेर उसलाई अझ मृत्युसम्म पुर्याउनको निम्ति तिनीहरूले चाहिँ कार्य गरेको हामी भेटाउँछौँ। प्रिय मित्रहरू, संसारका शक्तिशाली ती भनाउँदाहरूले पनि त्यही गरेका थिए प्रिय मित्र। मानिसले होइन गल्ती गर्यो भनेर, मानिसको पापहरू भयो भनेर, मानिसहरूले होइन त्यहाँ विभिन्न उनीहरूको समस्याहरू त्रुटिहरू देखेर चाहिँ के गर्दछन् थाहा छ? उनीहरूको चाहिँ के गर्छन्? न्याय गर्ने काम गर्दछन्। यतिसम्म न्याय क्रूर न्याय गर्छन् कि उनीहरू उम्कनसम्म सक्दैनन्, उम्कन पनि सक्दैनन्। प्रिय मित्र, तपाईँ र मैले पापको दलदलमा थियौँ। हामी एकदमै हाम्रो जीवन भनेको मृत्युको भागेर थियो। तपाईँ र मेरो पत्रमा चाहिँ मृत्युको पत्र आइसकेको थियो। तर ख्रीष्ट येशूले, सुन्नुहोस् त, ख्रीष्ट येशूले कृपा दिनुभयो, ख्रीष्ट येशूले कृपा दिनुभयो, अनुग्रह दिनुभयो, त्यो पनि प्रशस्त गरी। त्यही भएर अघि विलाप 3:23 भन्दै थियो, परमेश्वरको कृपा हरेक बिहान नयाँ हुन्छ। सुन्नुहोस् त, सायद ख्रीष्टको परमेश्वरको त्यो कृपा, त्यो अनुग्रह नयाँ नभइदिएको भए के हुन्थ्यो होला? प्रत्येक पल पलमा हामीले गरेका पापहरू होइन, सुनौ न, म बाइबल पढ्दैन, परमेश्वरको अनाज्ञाकारी हुन्छु, न परमेश्वरको विरोधका कामहरू गर्छु, म दुष्ट बन्छु, अरूको कुभलो चाहन्छु, अरूको बदखाइहरू गर्छु, अनि अरूको ईर्ष्या गर्न थाल्छु। त्यस्तो व्यक्ति अनि भोलि बिहानको समयमा परमेश्वरको कृपा म माथि नभइदिएको भए, परमेश्वरको अनि कृपा नयाँ भएर मेरो जीवनमा नआइदिएको भए के हुन्थ्यो? मेरो न्याय चाहिँ मृत्यु थियो प्रिय मित्र, म मर्नु पर्ने थियो। तर ममा चाहिँ अनि त्यस्तो कृपा चाहिँ अरू अर्को कसैले पनि दिएको छैन प्रिय मित्र। यदि हामी परमेश्वरको विरोधको काम गरेका छौँ भने परमेश्वरले एकअर्कालाई प्रेम गर्नुपर्छ, हामी दुष्ट काम गर्छौँ। परमेश्वरले उहाँले भन्नुहुन्छ कि तिमीहरू झुट नबोल, तिमीहरूको अरूको कुरा नकाट, न अरूको बारेमा तिमीहरू चाहिँ नराम्रो नसोच भन्नुहुन्छ। तर हामी सोचिरहेका हुन्छौँ, यसको ज्याला त मैले के भोग्नु पर्ने थियो, के भोग्नु पर्ने थियो? मृत्यु भोग्नु पर्ने थियो। आज संसारका दैव देवदेवताहरूले पनि त्यही गरेका छन्, जसले चाहिँ होइन न्याय गर्छन्, कृपा दिन जान्दैनन्। सुन्नुहोस् त, तर हाम्रो परमेश्वरले प्रशस्त गरी अनुग्रह दिनुहुन्छ र दिनुभएको छ र प्रशस्त गरेर हामीलाई कृपा गरिराख्नु भएको छ। त्यही भएर हामी ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ। सुन्दै हुनुहुन्छ? आज त्यही भएर विश्वास गरेका छौँ तपाईँ र मैले। आजदेखि तपाईँ र मैले हामी ख्रीष्टको स्वभावमा ढालिन जरुरी छ प्रिय मित्र। आजै साँझ गएर म कसैको दुष्ट काम गरिरहेको थिएँ, कसैको बदख्वाही गर्ने काम गरेको थिएँ, कसैलाई तोड्ने काम गरिरहेको थिएँ, कसैको जिन्दगी बर्बाद गर्ने काम गरेको थिएँ भने आजैदेखि म गएर आज उसँग गएर म क्षमा माग्छु, आज म कसैसँग बोली बारिरहेको थिएँ भने, आज म कसैसँग रिसाइरहेको थिएँ भने, हे प्रभु मैले गलत गरेको रहेछु, त्योभन्दा म त कति दुष्ट थिएँ, म जस्तो दुष्टलाई त प्रभु तपाईँले मलाई कृपा गर्नुभयो, मैले उसलाई कृपा किन नगर्ने, मैले उसलाई प्रेम किन नगर्ने, उसलाई किन मैले अँगालो नमार्ने? प्रिय मित्रहरू, यदि मलाई मार्शल सरले, पास्टर मार्शलले मेरो कुभलो चाहिराख्नु भएको छ, मेरो चाहिँ एकदमै बदख्वाई गरिराख्नु भएको छ, मेरो बारेमा एकदमै उहाँले भनौँ न यतिसम्म गर्नुभएको छ, म यतिसम्म इरिटेट भइसकेको छु कि उहाँको अनुहारसँग हेर्न नसक्ने तरिकाले उहाँले काम गर्नुभएको छ, तर म उहाँलाई गएर अँगालो मार्छु भने के हुन्छ होला? इसाक सरको बारेमा म त्यस्तो गर्दै थिएँ, इसाक सरको बारेमा नराम्रो सोचिरहेको थिएँ, इसाक सरलाई कसरी खाल्डोमा हाल्न सोचिरहेको थिएँ, तर उहाँले त मलाई त प्रेम गर्नुहुन्छ। वाह, अब के गर्छ उहाँले? परिवर्तन ल्याउँछ। आज साँच्ची नै हामी कृपा पाएका मानिसहरू, अनुग्रह पाएका मानिसहरू हौँ। हामीमा परिवर्तन हुन जरुरी छ प्रिय मित्रहरू। जो कि मेरै मण्डलीलाई म प्रेम गर्न सक्दैन, मेरै मण्डलीका विश्वासीलाई मैले कृपा गर्न सक्दैन, क्षमा गर्न सक्दैन, कि म संसारको मानिसहरू कहाँ गएर क्षमा गर्न सक्छु होला? तपाईँले सुसमाचार सुनाउनुलाई तपाईँको बङ्गरा झार्ने भनेपछि अनि तपाईँलाई रिस र क्रोधले गाली गरेपछि तपाईँ के गर्नुहोला? तपाईँसँग कृपा नै गर्न जान्नुभएको छैन, अनुग्रही व्यवहारै गर्न जान्नुहुन्न भने तपाईँ के गर्नुहुन्छ? त्यसको बारेमा दुष्टका कुराहरू थाल्नुहुन्छ। मैले त त्यसलाई त मुक्तिको बारेमा सुसमाचार सुनाउँदै थिएँ त, येशू ख्रीष्टको बारेमा सुनाउँदै थिएँ त, त्यसले त मलाई यस्तो गर्यो। तँलाई त हामी सराप्दैनौँ प्रिय मित्र, हामी प्रार्थना गर्छौँ, हे प्रभु त्यो छोराले के गरिरहेको छ जान्दैन। यो हो प्रिय मित्र, आज मैले ख्रीष्ट येशूलाई त्यत्तिकै विश्वास गरेको छैन। ख्रीष्ट येशूलाई त्यत्तिकै मैले आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा मेरो मुक्तिदाता भनेर त्यत्तिकै विश्वास गरेको छैन। मेरा हरेक गल्तीहरूलाई, मेरा भुलहरूलाई उहाँको कृपाले ढाकिदिनु भएको कारणले, उहाँको अनुग्रहले मेरा सम्पूर्ण भुलहरूलाई ढाकिदिनु भएको कुराले गर्दा आज म ख्रीष्ट येशूलाई विश्वास गरेको प्रिय मित्र। त्यही भएर प्रिय मित्र, तपाईँले मैले बुझ्न जरुरी छ। तपाईँले मेरो जीवन कति बाँच्ला, कति रहला यो पृथ्वीमा? बढीमा 80, 90, 100। त्यसपछि हामी एक दिन के हुन्छौँ? सुत्छौँ प्रिय मित्र, मर्छौँ, संसार छोडेर जान्छौँ। यो संसार छोडेर जाने जीवनमा पनि हामी एकअर्कालाई चाहिँ भलो गर्ने ठाउँमा, एकअर्कालाई चाहिँ प्रेम गर्ने साटोमा हामी के गर्न थाल्छौँ? होइन प्रभु, के गर्न थाल्छ? प्रिय मित्र, तपाईँ र मैले हृदयदेखि जब ख्रीष्टको त्यो कृपालाई बुझ्छौँ, ख्रीष्टको त्यो अनुग्रहलाई बुझ्छौँ नि हृदयदेखि, तपाईँको भक्कानो फुटेर आउँछ। तपाईँको भक्कानो फुट्छ भित्र, तपाईँको हृदय फुट्छ, आँखाबाट आँसु आउँछ। अनि के गर्न थाल्नुहुन्छ? तपाईँले गरेको त्यो जुन गल्ती थियो नि, मैले त त्यसको विरोधमा यो कार्य गरेको थिएँ, अब म गर्दैन। उसको निम्ति चाहिँ जानुहुन्छ, त्यहाँ जानुहुन्छ। अनि के गर्नुहुन्छ? उसँग अँगालो हालेर उसँग बस्नुहुन्छ, उसलाई कृपा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। प्रिय मित्र, यो सबै भनेको परमेश्वरबाट आउने कुरा। परमेश्वरको र परमेश्वरमा तपाईँ नजिक हुनुभयो भने, परमेश्वरको सङ्गतिमा नजिक हुनुभयो भने, परमेश्वरको प्रार्थनामा, परमेश्वरसँगको प्रार्थनामा नजिक हुनुभयो भने, परमेश्वरसँगको सम्बन्धमा रहनुभयो भने सबै कुरा तपाईँको हृदयमा आउँछ। तपाईँको हृदयमा परमेश्वरको वचन बस्यो भने सबै कुराहरू आउँछ। तपाईँको हृदयमा परमेश्वरको वचन बस्ने ठाउँमा अरू कुराहरू संसारका यावा थोकहरू बस्न थाले भने संसार, शरीर, अनि त्यसपछि संसार, शरीर, शैतानका कुराहरू तपाईँले आफ्नो हृदयमा बसाल्नुभयो भने, वचन बसाल्नुभयो भने तिनै तीनवटा चलले चाहिँ तपाईँलाई प्रभुत्व गर्छ र चलाउँछ अनि थाहा छ।
तपाईँको जीवन तहस नहस हुन्छ। यो प्रिय मित्र, आजको अद्भुत वचन तपाईँको जीवनमा एकदमै तपाईँले मनन गर्नुहोस् अनि त्यो यो कुराहरूलाई तपाईँले के गर्नुहोस्, लागू गर्नुहोस्। र म पनि लागू गर्न जरुरी छ।